छोरा सम्पर्कविहीन हुँदाको पीडा। राम बहादुर बम्जनको आश्रममा गएको छोरा विगत 8 वर्षदेखि सम्पर्कविहीन भएपछि अझै पनि कुनै बेला छोरा फर्केर आउँछ कि भन्ने आशाको सानो दियो बालेर बसिरहेका छन् हस्तबहादुर आले। जितपुर सिमरा उपमहानगरपालिका 18 का हस्तबहादुर आलेले 2072 साल जेठ 16 गते छोरा सुरेश आलेलाई अन्तिम पटक राम बहादुर बम्जनको आश्रमका लागि घरबाट बिदाई गरेका थिए। बिदाई गर्ने बेला छोराको हातमा 1000 रुपियाँको नोट राखेको हस्तबहादुरलाई अझै याद छ। बाराको हलखोरिया जङ्गलमा बम्जनको आश्रम थियो। सुरेश आले सो आश्रम स्थलमा 2060-61 सालदेखि आउजाउ गरिरहन्थे। बम्जनको आश्रममा सुरेशले बेला बेला आफ्नो बाबा आमालाई पनि लग्थे। पछिल्लो पटक 2072 साल वैशाख 12 गतेको भूकम्पपछि सुरेश आलेले आश्रममा आउजाउ गर्न छोडेका थिए। सोही वर्ष जेठ 16 गते घरमा बिहान खाना खाँदै गरेको आलेलाई बोलाउन छिमेकी जसबहादुर वाइबा आए। जसबहादुरसँगै सुरेश सिन्धुपाल्चोक स्थित बम्जनको आश्रमका लागि घरबाट निस्किए। घरबाट निस्कने बेला 80 वर्षीय हजुरआमा सुकीमाया आलेले सुरेशलाई नजान अनुरोध गरेकी थिइन्, तर उनी रोकिएनन्। 2072 साल जेठमा घरबाट निस्केका आले सम्पर्कविहीन भएको 8 वर्ष हुन लागेको छ, तर उनको कुनै अत्तो पत्तो छैन। घरमा वृद्ध हजुरआमा, बुवा आमासँगै आफन्तहरू आज पनि उनको बाटो हेरिरहेका छन्। मध्यम वर्गका आले घरको छेउमा नजिक बोर्डिङ स्कुलमा विज्ञान विषय पढाउँथे। फुर्सदको समय उनी खेतीपाती गर्ने, आफ्नै ट्र्याक्टर चलाउने काम समेत गर्थे। छोराले घर व्यवहार धानेर बसेकोमा हस्तबहादुर खुसी थिए। तर छिमेकी जसबहादुर वाइबाको सम्पर्कमा आएर राम बहादुर बम्जनको आश्रम स्थलमा आउजाउ गर्न थालेपछि उनले बोर्डिङ स्कुल पढाउन छाडे। राम बहादुर बम्जन 16 वर्षको हुँदा सुरेश आले 20 वर्षका थिए। राम्रो अङ्ग्रेजी बोल्न जानेका कारण आश्रममा आउने विदेशीहरूसँग आलेको राम्रो सम्बन्ध थियो। राम बहादुर बम्जनको बोधि श्रमण धर्म सङ्घ नामक संस्थाको आले सचिव समेत थिए। तर छोरा वर्ष दिनसम्म घर नफर्किएपछि हस्तबहादुर छोराको विषयमा बुझ्न छिमेकी जसबहादुरलाई भेट्न गए। हस्तबहादुरले छोरा खोइ भनेर सोद्धा जसबहादुरले थाइल्यान्ड गएको छ भनेर जवाफ दिए। तर पछि प्रहरीसँगको बयानमा भने बम्जनको आश्रममा जिम्मा लगाएको र बाँकी कुरा आफूलाई थाहा नभएको उनले बताएका थिए। केही उपाय नलागेपछि हस्तबहादुर छोरा खोज्न ललितपुर भैँसीपाटीमा राम बहादुर बम्जनको कार्यक्रम स्थल र उनको आश्रममा पुगे। हामीले राम बहादुर बम्जनलाई भेट्न धेरै पटक कोसिस गर्यौं, तर यस्ता त कति आए कति गए भनेर बम्जनको आश्रम स्थलबाट हामीलाई फर्काइदिए। तर अहिले बम्जनलाई प्रहरीले पक्राउ गरेको छ भन्ने सुनेको छु। अब बम्जनले मेरो छोरा कहाँ लगेर के गर्यो भन्ला, मलाई मेरो छोरा चाहियो। हस्तबहादुरलाई 8 वर्षदेखि बेपत्ता छोरा जिउँदै छ कि भन्ने आशा छ। सीआईबीले बम्जनलाई पक्राउ गरेपछि आफ्नो छोराको बारेमा केही पत्ता लाग्ने उनको विश्वास छ। अब सरकारले केही न केही गर्छ कि मेरो छोराको विषयमा केही पत्ता लगाउँछ कि भन्ने आशा छ। मलाई मेरो छोराको सास चाहियो कि लास चाहियो, उनले भने। 80 वर्षीय सुकीमाया आलेले भने नातिलाई कसैले ठटाएर मार्यो कि भन्ने चिन्ता छ। एक्लै गएको अहिले जेठमा ठ्याक्कै 8 वर्ष हुन्छ, फर्किएर आएको छैन। नागरिकता र मोबाइल पनि सँगै लगेको थियो, तर कहिल्यै फोन गरेन, सुकीमायाले भनिन्। 80 वर्ष पुगिसके, अझै पनि नाति आउँछ कि भनेर बाटो हेरिरहेको छु। यता सुरेश आलेकी आमा नन्दुकुमारी आले भात खाएर चिसै हात जसबहादुर ऐवासँग घरबाट निस्केको छोरो त्यस यता नफर्किएको बताउँछिन्। उनलाई छोरा फर्किन्छ कि भन्ने अझै आशा छ। छिमेकमा गएका अरू सबै साथी आए, तर हाम्रो छोरो अझै फर्किएको छैन, नन्दकुमारीले भनिन्। अझै पनि आउँछ कि भन्ने आशा छ। छोरोको विषयमा सोधीखोजी गर्न गएका सञ्चारकर्मी सामु हस्तबहादुरको परिवार रुँदै छोरोको खोजीमा सहयोग गरिदिन आग्रह गर्छन्। बारा निजगढ स्थायी घर भएका बम्जन लामो समय हलखोरिया जङ्गलमा गुम्बा बनाएर बसेका थिए। बम्जन बारामा बस्दा हस्तबहादुरको छोरासँगै धेरै छिमेकी बम्जनको आश्रममा गएका थिए। तर बम्जनको आश्रममा पुगेका धेरै घर फर्किए पनि उनको छोरा भने फर्किएनन्। बम्जन पक्राउ परेपछि भने छोराको बारेमा पत्ता लाग्ने आशा उनीहरूलाई छ। यसरी बम्जनको आश्रमबाट सम्पर्कविहीन भएका सुरेश आले मगर अहिलेसम्म सम्पर्कमा नआएपछि बम्जनद्वारा अपहरित तथा हत्या गरिएका 4 जना मध्ये सुरेश आलेको पनि हत्या गरिएको आशंका गरिएको छ। सुरेश आलेका साथसाथै अन्य 4 जनाको पनि बम्जनले हत्या गरेको भन्दै प्रहरीमा उजुरी परेपछि यति बेला राम बहादुर बम्जन पक्राउ परेका हुन्। यो त भयो राम बहादुर बम्जनद्वारा बेपत्ता बनाइएका भनिएका व्यक्ति सुरेश आले मगरको कथा र उनको परिवारको पीडा।
तर यता राम बहादुर बम्जनका समर्थकको पनि आफ्नै तर्क छ। राम बहादुर बम्जनका समर्थक भन्छन्, राम बहादुर बम्जनलाई फसाउनका लागि विदेशी मिडियाका साथसाथै विदेशी दलालहरूसँग मिलेर नेपालकै केही व्यक्तिहरूले राम बहादुर बम्जनलाई जबरजस्ती गलत आरोप लगाइरहेका छन् भन्दै उनका फ्यानहरूले बताएका छन्। राम बहादुर बम्जनको बारेमा राजन नाम गरेका एकजना व्यक्तिले सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटस एकदमै मुनासिब लागेकाले यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। राजन लेख्छन्, राम बहादुर बम्जन को हुन् मेरो चासोको विषयमा कहिले थिएनन्, तर मलाई याद छ जब यी भात पानी त्यागेर ध्यानमा थिए तब यी साँच्चीकै ध्यानी हुन् कि फटाहा भनेर डिस्कभरी नेपाल, भारतको प्रमुख मिडिया, बीबीसी मिडिया, पत्रकार अनि अन्तर्राष्ट्रिय मिडियाले समेत यिनी ध्यान गरेर बस्दा कैयौँ दिनसम्म दिनरात क्यामेरा तेर्स्याउन भ्याएका थिए। डी च्यानलले त 72 घण्टा क्यामेरा राखेर एक डकुमेन्ट्री बनाएर लिटल बुद्ध भनेर प्रदर्शन समेत गरेको थियो, तर यिनी विरुद्ध कहिले कसैले केही फेला पार्न सकेनन्। यिनले लुकी लुकी खान्छन् कि नाइ भनेर अन्तर्राष्ट्रिय मिडियाले कति दिन क्यामेरा तेर्स्याएरै खिच्या थियो, तर रिजल्ट केही आएन। बम्जन भनेको तामाङ सम्प्रदाय, किराँत समुदायमा इसाईको पहिलो टार्गेट थियो तामाङ, किनभने धेरै बौद्धिस्ट लामाहरू तामाङ थिए। बम्जनले साँच्चै ध्यान गरेर स्वयं बुद्ध भएको प्रमाणित गरायो भने तामाङ सम्प्रदायलाई सिद्धाउन इसाईको जुन लगानी थियो त्यो सबै खेर जानेवाला थियो। त्यसैले उनी विरुद्ध दुनियाँ कथा कहानी रचियो। बम्जनलाई त्यहाँबाट भाग्न बाध्य बनाइयो। बौद्ध ग्रन्थ अनुसार नै ध्यान साधना गरेर बुद्ध त जो कोही नि बन्न सक्थ्यो, किनभने बुद्ध कुनै व्यक्ति होइनन्। लिखित शास्त्र मात्र पढेर नै बुद्धत्व प्राप्त हुने होइन, साधना मार्फत नवचेतना ज्ञान प्राप्ति गरेर पाइने पद हो। समग्रमा चेतना वृद्धिको एक तह हो बुद्धत्व प्राप्ति। त्यसैले त्यहाँसम्म पुग्न नदिन बम्जनको चरित्र हत्या गरियो। सिधा सोझो तामाङलाई तरुनी केसमा फसाइयो, हतियारको आरोपमा फसाइयो, यिनीहरूको वरिपरि प्रहरी कुदाइयो, दुनियाँ मुद्दा लगाइयो, दुई चार मिडियालाई पैसा दिएरै यिनको बारेमा नकारात्मक समाचार लेख्न लगाइयो। शाक्यमुनि होस् वा मैत्रेय, जे भए पनि उनले बुद्ध मतकै प्रसार गर्दै थिए, न कि इसाईको। बुद्धको कुरा गर्दा गौतम बुद्धकै मात्र कुरा गर्नुपर्ने नि त होइन नि। उनको विरुद्धमा बुद्धको मूर्तिहरू खोलामा फाले, जलाए भनेर नि केही व्यक्तिलाई बोल्न लगाइयो। उनी साधनामा बस्दा केही बौद्ध मत बोक्नेहरूले आफ्नो चाहना बमोजिम उनलाई हिँडाउन नि खोजे, तर उनी नहिँडेसी तेरो र हाम्रो बाटो अलग भनेर गाली दिएर नि हिँडे। बम्जनको मत र बहालवाला बौद्धिस्टको मत नमिल्दा बौद्ध समाज क्षयीकरण नि भयो। त्यसको आरोप नि बम्जनलाई नै लगाइयो। उनले सिद्धार्थ गौतम बुद्धको मत प्रचार गरेनन्। देशको भलो नचाहने र विपक्षी धर्मावलम्बी साथै बाहिरबाट परिचालित डलरको लोभ र बम्जनले एउटा इतिहास कोर्दा देखिनसकेपछि त्यसैले षड्यन्त्र मुलुक यो घटना घट्यो अथवा फसाइयो। विभिन्न देशको नेता, पार्टी कार्यकर्ताहरूले वा विपक्षी खुट्टा तान्नेहरूले। अन्ततः सीआईबीले पक्राउ गरे भन्दै राजन नाम गरेका सामाजिक सञ्जाल प्रयोगकर्ताले खुलेर लिटल बुद्धको बारेमा चर्चा गरेका छन्।